संघीय सरकारद्वारा आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियामा स्थानीय तहलाई विनियोजन गर्ने सशर्त र निशर्त अनुदान बाँडफाँड गर्न हरेक वर्ष गरिने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनमा बराहक्षेत्र नगरपालिका 100 पूर्णाङ्कमा 85.75 अङ्क प्राप्त गर्दै सुनसरीको पहिलो र कोशी प्रदेशको उत्कृष्ट अङ्क ल्याउने पालिका मध्ये छैटौं स्थानमा परेको छ। यो सँगै बराहक्षेत्र नगरपालिका जिल्लामा रहेका सबै पालिकाभन्दा उत्कृष्ट अङ्क प्राप्त गर्न सफल भएको छ। सुनसरीमा पहिलो बनेको बराहक्षेत्र नगरपालिका कोशी प्रदेश 136वटा स्थानीय तहमध्ये उत्कृष्ट छैटौं स्थानमा परेको हो। क्षमता मूल्याङ्कनमा कोशीमा कुन पालिका कस्तो? इलामको सूर्योदय नगरपालिका 90.50 अङ्क प्राप्त गर्दै कोशी प्रदेशको प्रथम, इलामको इलाम नगरपालिका 90 अङ्क प्राप्त गर्दै दोस्रो, विराटनगर महानगरपालिका 87.25 अङ्क प्राप्त गर्दै तेस्रो, खोटाङको हलेसी तुवाचुङ नगरपालिका 86.50 अङ्क प्राप्त गर्दै चौथौ, झापाको कन्काई नगरपालिका 86 अङ्क प्राप्त गर्दै पाँचौं स्थानमा परेका छन्। बराहक्षेत्र जिल्लाको उत्कृष्ट पालिका बन्नुमा जनप्रतिनिधि, कर्मचारी बीचको समन्वय र नगरवासीको सहयोगको ठूलो योगदान रहेको बराहक्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश बहादुर कटुवाल बताउँछन्।
हामी सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारी सबैको सामूहिक प्रयासबाट बराहक्षेत्र नगरपालिकामा गर्ने सेवा प्रवाह, विकास निर्माण, नीति निर्माण, वित्तीय सुशासन लगायतका सबै कुराहरूमा अब्बल हुँदै यो नतिजा प्राप्त भएको हो।
यता नगरपालिका, जिल्ला र प्रदेशमा उत्कृष्ट बनेपछि बराह क्षेत्रका नगरवासी समेत उत्साहित छन्। यो उपलब्धिलाई आत्मसात गर्दै नगरको विकास र सेवामा अझ प्रभावकारी भएर लाग्न नगरपालिकालाई सुझाव दिएका छन्।
जनताका इच्छा आकाङ्क्षाहरू, चाहनाहरू धेरै भएको कारणले गर्दाखेरि कतिपय यो कुराहरू चाहिँ अब डेलिभरी हुन सकिरहेको छैन भन्ने कुरा चाहिँ अब जनताबाट चाहिँ अब बेला मौकामा सामाजिक सञ्जालमा पनि यस्ता कुराहरू चाहिँ आइरहेकै पनि छन्। तथापि समग्रमा बराह नगरपालिका उत्कृष्ट भएको हिसाबले चाहिँ अब हामी अत्यन्त खुसी पनि छौँ।
यो अत्यन्तै गौरवको विषय पनि हो र अहिले नगरपालिकाको मेयर साहब सहितको टिमले जुन किसिमको विकासका लागि जनतामा परेका पिर मर्काहरूका लागि जुन किसिमले योगदान दिनुभएको छ त्यो अनुसारले त अझै कम पो भयो कि, किनभने हाम्रो त प्रदेशमै देशैभरिको उत्कृष्ट हुनुपर्थ्यो भन्ने हामीलाई लागेको थियो।
उत्कृष्टमा पर्दै गर्दाखेरि चुनौतीहरू अझै पनि धेरै छन्। यसलाई अवसरको रूपमा लिएर ती चुनौतीहरूलाई अझै पन्छाउँदै अगाडि बढ्नुपर्ने जरुरी छ। जिम्मेवारीहरू अझ धेरै थपिएका छन्। अबका दिनमा अहिले जुन संयन्त्र चलिरहेछ, जुन अवस्था आइरहेछ, यी सबै कुराहरू अझ सशक्त रूपमा अगाडि बढ्न सक्दाखेरि अझ पनि झन् राम्रो हुँदै जान्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पन्न आर्थिक वर्षको बजेट तथा योजना तर्जुमा, वित्तीय एवं आर्थिक व्यवस्थापन, न्यायिक कार्य सम्पादन, भौतिक पूर्वाधार, विपद व्यवस्थापन, सहकार्य र समन्वय लगायत 10वटा विषयमा गुणस्तर परीक्षण गर्ने गरेको छ। यसै आधारमा स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन रिपोर्ट सार्वजनिक गर्ने गरेको छ। बराहक्षेत्र नगरपालिका लगातार 3 वर्षदेखि सुनसरीको उत्कृष्ट र प्रभावकारी कार्य सम्पादनमा उत्कृष्ट अङ्क हासिल गर्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।